नमस्कार साथीहरू, नमस्कार नमस्कार नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु मलेसियामा है। म तपाईँहरूलाई यो पहिल्यै भन्छु यिनी कुराहरू, किनभने अचम्म नमान्नु होला। यता सिसिटिभी छ हैन, यता चाहिँ मेन गेट छ, यो चाहिँ रिमोट हो, यहाँ चाहिँ मेन स्विच छ। किनभने म यता भिडियो पनि बनाइरहेको छु हैन, यताउता पनि हेरिरहेको छु, भिडियो काममा बनाइरहेको छु। त्यही भएर साथीहरूलाई पहिल्यै जानकारी दिएको, त्यही भएर अचम्म नमान्नु होला। अनि साथीहरू अर्को जानकारी, यता चाहिँ 8वटा घर छ, यता पछाडि 8वटा घर छ। यो 8वटा घर भन्ने मात्रै हो, हेर्नुहोस् सबै चाइनिजहरू बस्छन्। 80वटा घर हेरे जत्तिकै हुन्छ हेर्नुहोस्। किन भन्नुहुन्छ भने मलेसियामा सरकारले बाइकभन्दा गाडी सस्तो गराइदिएको छ। मलेसियामा सरकारले साथीहरू बाइकभन्दा गाडी सस्तो गराइदिएको छ, त्यही भएर गाडीहरू धेरै छन्। यो होइन कि यो भनेको एउटा एक्जाम्पल मात्रै हो, बाइकभन्दा त सस्तो गाडी त किन होला, तर एक्जाम्पल के त्यति सस्तो गाडी छ के। किनभने तपाईँको यहाँ 8वटा घर भन्ने मात्रै हो, यहाँ 80वटा घर हेरे जत्तिकै हुन्छ। किनभने साथीहरू तपाईँहरू साथीहरू हो होइन, अब मनमा लागेका कुराहरू, मनमा भोगेका कुराहरू, आफूले जानेको कुराहरू यहाँ होइन सेयर गर्नु त पाइयो नि साथीहरू होइन। टाइम ल्याङ ल्याङ गर्नुला नभन्नु होला होइन, आफ्नो खुसी हो, जस्ट गो अहेड, आफ्नो खुसी, just back up to you होइन। एकछिन है साथीहरू, त्यो सब्जी डर्ला। त्यही भएर साथीहरू अब कति साथीहरूले होइन त्यस्तो नसोच्नु होला टाइम ल्याङ ल्याङ गऱ्यो भनेर होइन, त्यो आफ्नो खुसी हुन्छ साथीहरू है। अब स्किप नगरेर हेर्ने होइन, फुल वाच हेर्ने होइन, अन्तिमसम्म हेर्ने, भिडियो साथ सपोर्ट दिने, त्यो आफ्नोमा भर पर्छ साथीहरू होइन। र साथीहरू मैले अघि भने तपाईँहरूलाई यो 8वटा घर भन्ने मात्रै हो, 80वटा घर हेरे जत्तिकै हुन्छ हेर्नुहोस् होइन। यता आँखा लगाइराख्नुपर्छ साथीहरूलाई नि, अब टाइम दिनु पर्यो होइन, साथीहरूलाई नि अब भन्नु पर्यो होइन, साथीहरूलाई नि अब जानकारी मुलुकको चाहिँ बारेमा चाहिँ मलेसियाको बारेमा भन्नु पर्यो। त्यही भएर साथीहरू सबै कुराहरू गर्नु पर्यो नि साथीहरू होइन। र यिनीहरूले गर्दाखेरि मलाई यति व्यस्त गराउँछन् कि साथीहरू कुरै छाड्दिन्न। अब यिनीहरूलाई गाडी छ, पानी आयो मुसलधारे पानी आयो भन्नु छैन, गएका छन्, ए टन्टला पुरै घाम ला भन्नु छैन, अब गएका छन्, गेट खोल्नुपर्छ के गर्ने साथीहरू होइन। यिनीहरूलाई अब न पानीले रोक्छ, न टन्टला पुरै घामले रोक्छ, न मुसलधारे पानीले रोक्छ होइन। सरकारले सरकार सरकार किन भन्नुहुन्छ, सरकार सरकार किन भन्नुहुन्छ होला भन्नु होला, यसमा भ्रम नपर्नु। सरकार भनेको एउटा बाबुआमा जस्तै हो, जनता भनेको एउटा छोराछोरी जस्तै हो।
देश भनेको एउटा घर जस्तै हो। र अर्को कुरो, बाबुआमाले छोराछोरीलाई कतिको सुविधा दिने नदिने भन्ने कुरो बाबुआमाको हातमा पर्छ, हैन, बाबुआमाको हातमा छ। त्यस्तै झैँ सरकारले जनतालाई कतिको सुविधा दिने नदिने, आफ्नो जनतालाई माया गर्ने नगर्ने भन्ने कुरो सरकारको हातमा छ। र देश भनेको एउटा घर जस्तै हो। देशलाई कसरी बनाउने, आफ्नो घरलाई कसरी राम्रो बनाउने भन्ने सरकारको हातमा छ। जस्तै हामीले घर चाहिँ कतिको राम्रो बनाउँछौँ, कतिको हेर्ने, कतिको देख्ने, कतिको राम्रो बनाउने भन्ने कुरो त हाम्रो हातमा हुन्छ नि त। त्यस्तै हो के, सरकारको हातमा हुन्छ। नेपाल घर जस्तै हो, त्यो घरलाई चाहिँ कस्तो बनाउने भन्ने कुरो सरकारको हातमा हुन्छ। साथीहरू, प्लिज साथीहरू कमेन्टमा लेख्नुहोला, हैन, मनमा लागेका कुराहरू कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला है। र साथीहरू, सरकारले यति सिस्टममा चलाएको छ कि साथीहरू, देश जनतालाई यति सुविधामा दिएको छ कि हेर्नुहोस्, सबभन्दा इम्पोर्टेन्ट भनेको त पानी होला नि। पानी एक सेकेन्ड जाँदैन। हेर्नुहोस्, म एक्जाम्पल दिन्छु तपाईँहरूलाई। तपाईँ पानी एक सेकेन्ड गयो भने कतिको हाहाकार मचिन्छ। ए जुठो भाँडा खड्किया थियो, लुगा धुनु थियो, हैन, अब पानी गयो कतिखेर आउने हो भन्नु छैन, धिक्कार्नु छैन। अब बत्ती एक सेकेन्ड जाँदैन। हेर्नुहोस्, बत्ती गयो भने कस्तो हुन्छ, एक सेकेन्ड जाँदैन के। हेर्नुहोस् बत्ती, एक्जाम्पल दिन्छु तपाईँलाई, फोनको ब्याट्री सिद्धियो, ए बत्ती गयो, कम्प्युटरमा काम थियो, ए बत्ती गयो कतिखेर आउने हो भन्नु छैन। यहाँ त सिस्टमले चलेछ हेर्नुहोस्, सर र र र र र र र सिस्टमले चलेछ हेर्नुहोस्, केही चिज रोकिएको छैन। हेर्नुहोस्, मान्छेको जिन्दगीमा भनेको मान्छेलाई चाहिने सुविधा हो। यो भनेको त एकदम इम्पोर्टेन्ट हो नि, बत्ती, बाटो, यो पानी, बिजुली बत्ती, यस्ता कुराहरू चाहिँ मान्छेको अहिले 21 सेन्चुरीमा एकदम इम्पोर्टेन्ट कुरो हो क्या। पहिला लाटो जमाना थियो, पहिला पहिला अब कति वर्ष इयर्स अगो, त्यो भनेको त अर्कै कुरो हो। अहिले भनेको मान्छेले धेरै चाहिँ कम्पेयर गर्छ, हेर्नुहोस् मेरो देश कसरी चलिरहेछ, होइन, अरूको देश कसरी चलिरहेछ, धेरै कम्पेयरहरू गरिरहेको हुन्छ क्या हेर्नुहोस्। किनभने हामीलाई त सुविधा चाहियो नि, हामीले कर तिर्ने, हामीलाई सुविधा नमिल्ने भन्ने के त्यो फाइदा के होला भन्नुहोस् त साथीहरू, केही फाइदा छ? केही सामान, केही पैसा तिरेर सामान किन्न पाइयोस् र पो फाइदा हुन्छ। सामान पैसा मात्र दिने, सामान नपाउने भने त फाइदा छैन नि। त्यस्तै हो के साथीहरू। प्लिज साथीहरू, टाइम ल्याङल्याङ गरेर नभन्नुहोस् है प्लिज। एकदम इम्पोर्टेन्ट कुराहरू साथीभाइहरूमा यस्ता कुराहरू सेयर गर्नुपर्छ, नजाने कुराहरू सेयर गर्नुपर्छ, जाने कुरा ए सरी नजाने कुराहरू सोध्नुपर्छ, जाने कुराहरू सेयर गर्नुपर्छ। जस्ट सेयर it, share गर्नुपर्छ। किनभने तपाईँको सानसानो कुराहरू पनि लुकिरहेका हुन्छन् क्या। 1 लाख 1 करोडौँ लाखौँ करोडौँको कारबारमा पनि 5 सेन्टले चाहिँ गर्दाखेरि रोकिदिन्छ क्या। हेर्नुहोस् एकछिन है साथीहरू, 5 सेन्टले गर्दाखेरि रोकिदिन्छ साथीहरू। अनि आफै भन्नुहोस् न, त्यही भएर चाहिँ हामीले सानसानो कुराहरू पनि हामीले सेयर गर्नुपर्छ। मलेसियामा जानेको कुराहरू मैले सेयर गर्छु, अनि तपाईँहरूले कम्पेयर गर्नुहुन्छ। जान्नेमा अब जान्ने साथीहरूलाई त अब त्यो आफ्नो ठाउँमा छ होइन, उहाँहरूले कम्पेयर गरिसक्नु भएको छ। नजान्ने साथीहरूलाई त थाहा हुनु पर्यो नि, ए विदेश यसरी चल्या रहेछ, हाम्रो देश यसरी चल्या रहेछ, कम्पेयर गरेर चाहिँ त्यो उ गर्न सक्नुहुन्छ नि त, फिल्टर गर्न सक्नुहुन्छ नि त। हाम्रो देश यसरी चलाउनु पर्दो रहेछ, कता गल्ती कता नगल्ती, अब सिस्टम चाहिँ एकदम राम्ररी चल्या रहेछ, हाम्रो देश यसरी चल्या रहेछ, यसरी हुँदैन भन्ने चाहिँ मान्छेको त्यो यो माइन्डमा त पस्छ नि। नजान्ने साथीहरू पनि कतिपय हुनुहोला। सबैले सबै कुरा जानेको हुन्छ भन्ने त हुँदैन नि। त्यही भएर साथीहरू सेयर गर्नुपर्छ के जानेको कुराहरू, नजानेको कुराहरू सोध्नुपर्छ, लजाउनुहुन्न। घमण्डलाई चाहिँ खुट्टामुनि च्याप्नुपर्छ। मान्छेलाई घमण्ड आउँछ होइन, रिस उठ्छ होइन, मान्छेलाई रिस नउठ्ने होइन, रिस उठ्छ, घमण्ड पनि हुन्छ मान्छेलाई, नहुने होइन। यस्ता कुराहरूलाई हामीले चाहिँ खुट्टा मुनि पाइताला मुनि च्यापेर चाहिँ अगाडि बढ्न सिक्नुपर्छ। हामी सबै एउटा नेपाल आमाको छोराछोरी हौँ। हामीले एक अर्कामा कहिले घमण्ड गर्नुहुन्न। मान्छेलाई उठ्छ घमण्ड, उठ्छ रिस उठ्छ, डाहा हुन्छ, सबै हुन्छ, तर चाहिँ पाइताला मुनि च्यापेर हिँड्नुपर्छ, बल्ल अगाडि बढ्न सकिन्छ कि। त्यही भएर साथीहरू यो मेरो भिडियोलाई सेयर गरिदिनु होला, ताकि मलेसियाको बारेमा कसरी बस्ने, कसरी उठ्ने, कसरी खाने, कसरी हिँड्ने, कसरी चोरहरूसँग बच्ने, जस्तै रोग लाग्नुभन्दा पहिले सचेत भएपछि त रोग लाग्नुबाट टाढा भइन्छ होला नि त। त्यस्तै हो कि यो मेरो भिडियो चाहिँ सबै साथीहरूको हात हातमा पुग्यो भने मलेसियाको बारेमा सबै साथीहरूलाई थाहा हुन्छ। किनभने मलेसिया नआउने माहौल भनेको त कम छ होइन, मलेसिया नआउने माहौल भनेको त छैन। मलेसिया आउनुहुन्छ साथीहरू धेरै विदेश। त्यही भएर चाहिँ सबै साथीहरूको हात हातमा चाहिँ यो मेरो भिडियो चाहिँ पुगाइदिनु जरुरी छ। किनभने म मलेसियामा धेरै बसेको छु, धेरै भोगेको छु, धेरै चाहिँ आफूले चाहिँ भोगेको कुराहरू मैले सेयर गर्छु। मैले यो ठोक्का दिएर भन्छु तपाईँहरूलाई। त्यही भएर चाहिँ मैले चाहिँ यो युट्युब च्यानल खोलेको आफ्नो नेपाली साथीभाइहरूलाई चाहिँ कसरी चाहिँ जानकारी दिउँ होइन, एउटा चिनो पनि हुने भयो, एउटा मेमोरी पनि हुने भयो, भोगेको कुराहरू सेयर गर्न पाइयो युट्युब च्यानल खोलिएपछि। तपाईँको हेर्नु न, सोसियल मिडिया प्लेटफर्म धेरै छ नि अहिले, आफूले जानेको कुराहरू सेयर गर्न, नजानेको कुराहरू सोध्न, सर्च गर्न धेरै अब धेरै हाई टेक्नोलोजीमा गइसक्यो के संसार। त्यही भएर साथीहरू thank you so much तपाईँहरूलाई यो मेरो भिडियोलाई चाहिँ सरर वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद तपाईँहरूलाई। र साथीहरू यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि साथ सपोर्ट दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि कमेन्ट कहाँदेखि हेरिदिन्छ त्यो लेख्नुहोला, मनमा लागेका कुराहरू लेख्नुहोला।
अनि सेयर गरिदिनु होला। फेरि पनि भने माफ गर्नुहोला, सेयर गरिदिनुहोस्। Thank you so much भन्न चाहन्छु। र साथीहरू, आजको यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने, मेन टपिक है, दायाँ बायाँ होइन, मेन टपिक तपाईँको धेरै साथीहरूले सोध्नुभएको छ, एउटा मात्रै मेन टपिकमा जान्छु है म। धेरै साथीहरूले सोध्नुभएको छ, अब कहाँदेखि सोध्नुभयो त्यो मलाई थाहा भएन, कहिल्यै लेख्नुहुन्न होइन। यो तपाईँको भिजिट भिसामा आएर चाहिँ, एकछिन है साथीहरू, भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइन्छ कि पाइन्न सर भनेर धेरै साथीहरूले सोध्नुभएको छ। भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइँदैन। भिजिट भिसामा चाहिँ आएर काम गर्न पाइन्न साथीहरू होइन। भिजिट भिसामा आउने त घुम्नलाई हो, घुम्ने अनि 3 महिना, लास्ट भनेको 3 महिना, अनि एक्जिट हुनैपर्छ। लास्ट भनेको 3 महिना हो, काम गर्न पाइँदैन, घुम्ने हो। वास्तवमा सोध्न खोज्नु भएको हो, अर्कै तरिकाले होला, तर भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइन्छ कि पाइँदैन सर, भिडियो बनाइदिनुहोस् सर भनेर भन्नुभएको छ धेरै साथीहरूले। तर वास्तवमा यो तरिकाले होइन, भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइँदैन, तर भिजिट भिसामा आएर चाहिँ इलिगल हुनु पर्यो। इलिगल हुनु पर्यो, तपाईँको म्याक्सिमम पनि 5-6 महिना इलिगल हुनु पर्यो। अनि कम्पनी खोजेर, बोस खोजेर चाहिँ त्यही भिजिट भिसामा चाहिँ पासपोर्टमा पर्मिट लाएर, वर्क पर्मिट लाएर काम गर्न सकिन्छ है। तर इलिगल हुनु पर्यो। र अर्को कुरो, इलिगल भएर मात्र भएन, यहाँको सरकारले चाहिँ यहाँ मलेसियामा इलिगल धेरै भयो भनेर चाहिँ एउटा प्रोग्राम चाहिँ खोलिदिएको छ। त्यो चाहिँ वर्ष वर्षमा खुल्छ। त्यो प्रोग्राम भनेको घर जाने जाओ, नजाने चाहिँ कम्पनी खोजेर, यो इलिगललाई मात्रै है, फेरि मलेसियामा रहने इलिगललाई मात्रै, प्रत्येक देशको इलिगललाई मात्रै एउटा अपर्च्युनिटी मौका चाहिँ खोलिदिएको हुन्छ। त्यो मौका चाहिँ घर जाने जाओ, बस्ने चाहिँ कम्पनी खोजेर भिसा लगाएर बसो, काम गर भन्ने एउटा मौका चाहिँ खोलिदिया हुन्छ क्या। हो, त्यो मौकामा तपाईँ पर्नु पर्यो। भिजिट भिसा आएको बेला तपाईँ पर्नु पर्यो, तपाईँ इलिगल भइसकेको हुनु पर्यो। बल्ल त्यो मौकामा घुसेर चाहिँ तपाईँले कम्पनी खोजेर होइन, त्यही भिजिट भिसाको पासपोर्टमा चाहिँ पर्मिट लगाइदिने बोस, पर्मिट लगाइदिने कम्पनी खोजेर चाहिँ त्यही भिजिट भिसाको पासपोर्टमा चाहिँ तपाईँले वर्क पर्मिट लाएर चाहिँ काम गर्न सक्नुहुन्छ। वर्क पर्मिट लाएर चाहिँ काम गर्न सक्नुहुन्छ है। थाहा भयो नि साथीहरू, यहाँको त्यो प्रोग्राम खोलेको हुनु पर्यो, तपाईँ पनि आएर इलिगल भइसकेको हुनु पर्यो, बल्ल चाहिँ लाग्छ, भिसा लाग्छ, त्यही पासपोर्टमा लाग्छ। ल साथीहरू, आजको यो भिडियोको मेन टपिक भनेको यति नै हो। र thank you so much तपाईँहरूलाई for like, for subscribe, for अन्तिमसम्म हेरेकोमा, फर कमेन्ट गरेकोमा, फर सेयर गरेकोमा।
धन्यवाद दिन चाहन्छु। ओटी गरेको साथीहरू हाई हाई लाग्छ। र साथीहरू, तपाईँहरूलाई थाहा भइहाल्यो होइन मेन टपिक यो भिडियोको। र साथीहरू, अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु है। फेरि पुरानो अपडेट भनेको के त? Repeat reminder. नयाँ अपडेट भनेको नयाँ अपडेट नै भयो। नयाँ होस् पुरानो होस् अपडेट हुनैपर्छ, किनभने तपाईँको रिमाइन्डर भएन भने केही चिज काम लाग्दैन। रिमाइन्डर हुनुपर्छ हेर्नुहोस्, किनभने अपडेट हुनुपर्छ, चाहे पुरानो होस् चाहे नयाँ होस्। किनभने जस्तै एउटा युट्युब एप्स पनि त पुरानो पुरानो चाहिँ एप्स हो नि त, किन अपडेट गरिरहनुपर्छ? हो त्यस्तै हो के, अपडेट चाहिँ भइरहनुहुन्छ, पुरानो नयाँ अपडेट भइराख्नुपर्छ। त्यही भएर साथीहरू, म नयाँ अपडेटमा पनि आउन सक्छु, पुरानो अपडेटमा पनि आउन सक्छु है। र साथीहरू, आफ्नो ख्याल गर्नुहोला, आफ्नो टेक केयर गर्नुहोला। अहिलेलाई म ओके बाई भन्न चाहन्छु तपाईँहरूसँग। Okay, bye bye.